हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म यतिखेर आफ्नै घरमै छु। अब म घरदेखि थोरै माथि एउटा हाम्रो क्लबको भवनतिर जाँदैछु, क्लबको ग्राउन्डमा। अनि रवि केसी भाइ आएको छ। रवि केसीको दाइ प्रदीप केसी खेल मैदानमा आइसकेका छन्। दाइ आउनु न, यसो बल हातमा पार्नु पर्यो भनेर रविले बोलाएको छ। म अब मेरो केही समयलाई पर सारी म रवि भाइलाई यसो बल हात पार्नको लागि जाँदैछु गाइजहरू। गएर रविलाई मैले पास फाल्नेछु। रविले ढ्याममा ढ्याममा हान्दैछ गाइजहरू। अब होइन, रविले बोलाएको बोलाइ गरेको छ। म एकचोटि रविसँग जानेछु, गएर रविलाई ट्रेनिङ गराउनेछु। होइन, ट्रेनिङ गराउन भन्दा पनि अब बल हातमा पार्दिन जाँदैछु। अब सधैँ खेले जस्तो नहुने, अब विदेशमा बसेर पनि अब हप्ताको एकचोटि खेल्दा नभएर नहुने र यहाँ बेला यसो बल हातमा पारौँ न दाइ भनेको भनाइ छ रवि भाइले। अनि रवि भाइको वचनलाई खेर नफाली म रवि भाइलाई यसो बल हातमा पार्न जाँदैछु गाइजहरू। हेलो गाइस, अब म होइन अब बाइकमा जान हुन्थ्यो, बाइकमा बिहान बिहान चिसो हुन्छ भने म गाडी लिएर जाँदैछु। अब यहाँबाट मैले धेरै लाग्दैन, जम्मा 10 मिनट टाइम हो। 10 मिनटमा म अब भलिबल ग्राउन्डमा प्र्याक्टिस गर्ने ग्राउन्डमा पुग्नेछु। हाम्रो घुम्ती युवा परिवारको खेल मैदानमा पुग्नेछु। बिहान बिहान फेरि समस्या अर्को पनि छ क्या, फेरि गाडी लगेर जाने हो नि, गाडी लगेर जाने हो भने फेरि रविले फेरि मेरो गाडी ल्याएर हिँडिहाल्छ। गाडी लैजाऊँ कि बाइक लैजाऊँ भन्ने कुरो भइरहेछ मलाई। ठिक छ, रवि केसीलाई अब लगे लग्ला, अब गाडी चलाउन मागिहाल्छ, मागे पनि केही छैन भाइ हो, अब दिनै पर्यो, नदिए फेरि रिसाउँछ। म गाडी नै लगेर जान्छु गाइजहरू। म अब मेरो गाडी स्टार्ट गरिसकेको छु गाइजहरू, म गाडी फर्काउँदैछु गाइजहरू। अब गाडी फर्काएर म सरासर खेल मैदानमा जानेछु गाइजहरू है। म घरबाट निस्किसकेँ है, मेरो घरबाट अब खेल मैदानमा जान झन् झन् 10-15 मिनट लाग्छ है। हेर्नुहोस्, अफरोड छ, मेरो घरबाट हिँड्ने बाटो हो। यो 45 करोडको योजनाको काम हुँदै पनि छ। यो बाटो अब 1-2 वर्षमा पिच हुँदै पनि छ। अब काम निरन्तर भइरहेको छ। अब गाइजहरू यस्तो अफरोड छ। यो बाटो हुँदै हो हाम्रो सन्तोष विक भाइ, इन्द्र विक भाइको घरतिर जाने बाटोमा पनि यही बाटो नै हो। अलि पुरै अफरोड छ बाटो है। छन त हाम्रो पुरानो हाम्रो सचिव भएको घर हो। अहिले यो घर छोडेर अन्त यो तलतिर वीरबहादुर चखाल वीर सरको यो पारी गाउँदेखि नै रवि केसीको गाउँ। हेलो गाइस, म यतिखेर आधी बाटोमा पुगेको छु। आधी बाटोमा पुगेर पनि यो पारीदेखि नै हाम्रो रवि भाइको गाउँ हो है, घर पर्छ यहीँ नजिकै। यता यो रवि केसीको घर कहाँनिर पर्छ भनेपछि यता थोरै यो यहाँ अलिअलि देखियो नि, मैले जुम गराएको छु, रातो घरदेखि नै यतातिर पर्छ रवि केसीको पुरानो घर। भनेपछि अहिले रवि केसीको घर बनेको ठाउँ यही यो फाँटमा है। यो बिचबाट हाइवे छ, बाटो छ, बाटो यो खेतमा उनको आफ्नो पुर्खौली सम्पत्ति। ल रवि केसीको घर पनि ल लगभग फाइनली हुन लागिसकेको छ। बाहिर ढुङ्गा टाँसेर सबै रेडी भइसकेको छ। अब भित्र चाहिँ टाइलको काम हुँदैछ। म अस्ति सर एकचोटि हेर्न गएको थिएँ। त्यहाँ काम गर्नेहरूले हाम्रो मिस्त्री भाइहरू निरन्तर खटिरहेका छन्। यो फाइनल्ली रवि केसी घर पनि यत्रो भइसकेको छ गाइजहरू। अब यो रवि केसीको गाउँ अहिले घर बनेको नजिक है, नजिकको वरिपरि छिमेकीहरू। धेरै पुरानो घर र नयाँ घर धेरै टाढा पर्दैन, त्यही 5-7-10 मिनटको अन्तर हो गाइजहरू। देख्न सक्नुहुन्छ यो यता है। अनि यतातिर फेरि घुम्टे, यो देखिने घुम्टे है, एकदम यो घुम्टे दर्शन गर्न आउनुपर्छ एकचोटि है। एकदम रमाइलो छ, राम्रो छ। हाम्रो वैशाख पूर्णिमा मेलामा एकदम भव्य भव्य मेला लाग्छ। घुम्टे चन्नी भन्छ होइन, नमाज पढेर पूजा गर्न आउनुपर्ने अनि तल आएर कस्तो चन्नी बनाउँदै एकदम बनाएको हुन्छ गाइजहरू। अब नजिकै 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 नजिक पुग्न लागेको छु। त्यही पनि म एकचोटि रवि केसीको घर देखाऊँ न भनेर देखाएको है। कतिजनाले दाइ रवि केसी घर कत्रो के कहाँ हुँदैछ, कसो हुँदैछ, के हुँदैछ, कतिसम्म पुग्यो भनेर भन्नुभएको थियो। आज मैले मेरो युट्युब च्यानलबाट रवि केसीको घर फाइनल्ली बाहिरको काम सम्पूर्ण फाइनल्ली भएको देखाएको छु गाइजहरू।
अलि औलो फाल्न मिल्दैन।
मिल्छ।
हजुर हो, होइन ठिकै थियो कि धेरै गाडे।
फर्मै रहेछ यार, होइन? त्यत्तिको सक्ने इन्डियाभित्र पनि यार।
म त कस्तो खै के हो यार, बल हेर्ने हिँड्छु कि हो।
गण्डकीले किन यस्तो स्लो गर भने यार। होलमे बलले 2-3 दिन भइसक्यो राखेको।
कस्तो पट्टिन यार, रिचै भएन क्या।
नखेले नि फर्स्ट हो यो भन्नु न, फर्स्ट भन्दा माथि हुन्न होला यार।
धेरै सड्कियो हानिस क्या, सिधा फुल राखेर हानेको।
हेलो गाइस, म फाइनल्ली खेल मैदानमा पुग्दैछु गाइजहरू होइन। खेल मैदान पुग्नु हामी यस्तो यो पुल तरेर आउनुपर्छ गाइजहरू। हाम्रो एकदम गलकोटमै पहिलो संस्था घुम्टेवा परिवार, यहाँ विशेष होली पूर्णिमा मेला एकदम भव्य ऐतिहासिक मेला लागेको छ। ल रवि केसीका दुई भाइले निकै ट्रेनिङ भइरहेको छ। दुई भाइले रविले काभाको लागि एकदम प्र्याक्टिस गर्दैछ। ल रवि केसी र प्रदीप केसीले निकै फर्ममा यस्तै गरिस् नि त मार्छ रे प्रदीप यार भुपुमा त। हँ मार्ने नै होस्।
प्र्याक्टिस हुनु पर्यो क्या, प्र्याक्टिस हुनु पर्यो।
हँ है तेरी यार, रवि केसी फर्ममै छ त, फर्ममै रहेछ त छ।
अलि रेल फाल्नु जान्ने राम्रो छ, फाल्नु
म यसो यहाँ भलक बनाउँछु क्या केटा, कसले बनाउँछ भलक?
बनाउनु जान्नु त आउनु।
रवि केसी के छ काबामा हान्ने त? ल है रवि भाइलाई ल फेरि एक वर्षमा भेट हुन पाइयो। ल ल भाग्यमानी भएस् भाइ।
नमस्कार। ल
ल भाइले अब आज
सुरेन्द्र दाईको फेरि हाम्रो 5 महिना हो कि 3 महिनापछि भेट हो। यो हाम्रो चाहिँ यो होम ग्राउन्ड जस्तै होइन, यहाँ होलीमा मेला लाग्छ।
एकदम
म हिजो घर आएँ, आज यसो बिहान प्र्याक्टिस गर्न दाइले बोलाएको है।
ल अब रवि केसीलाई मैले प्र्याक्टिस गराउँदैछु भन्दा पनि रवि केसी अब आफै छ, अब मैले हातमा पार्नलाई रवि केसीलाई होइन
सेल्फ प्र्याक्टिस है, यसो यहाँ बल कन्ट्याक्ट मात्र हुन्छ।
प्रदीपले फालेकोमा प्र्याक्टिस गर्ने एक दुईचोटि।
ल आइयो नि त
ल म फाइनल्ली खेल मैदानमा आएर अब रवि केसीका दुई भाइ प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। अब भुपुको जल्दो बल्दो प्रदीप केसी, युवाको जल्दो बल्दो रवि केसी। ओए
बुझाउनै छ।
राम्रो फाल्ने रहेछ त, राम्रो फाले त्यहाँ कति फाल्ने र?
तिमीले अनुहार राम्रो फाल्ने
अँ अलि अलि हल्का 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 हाइट फाल्दै भइहाल्यो।
बल सक्ने मान्छे झुन्नेलाई बोलाएको कि आउँछु भने
आएन हो र?
आउँछ आउँछ,
मैले आइज भनेको म शरदलाई। ल फाइनल्ली म खेल मैदानमा आएर अब रविले काबामा अब धमाका हान्नु पर्यो दाइ भनेको छ। अब रवि भाइको प्रयास जारी छ होइन, फर्ममै छ रवि। अस्ति जापानमा पनि धमाका हानेर आयो,
यति खाना त भइहाल्यो नि होइन।
भइहाल्यो नि यार। त रवि बेलुका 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 हान्न पर्ने हो, बेलुका केटारी हुन्छन्
बेलुका आउन बिहान आउनु एकचोटि हुन्छ।
एक्टिभ त हो कि, अब बल छोप्ने हुन्न अब। ल अब प्रदीप केसीले अब धमाका हान्दैछ है। भएन यार केटा यार, है
होइन क्या, अलि पावर उठाउनु सकिएन,
होइन क्या रेस मिलेन कि होइन?
रेल हल्का मिलेन, लस्का हल्का
रेस त मैले मिलाउँछु तँलाई होइन, ठुलो थर आगो हानेको थिएँ होइन, ठुलो थरमा क्या।
आउने अब दाइले
ल म आएको ल
हान्ने हो क्या।
होइन सक्ने हुन्छ यार प्रदीप त अन्त यार, यस्तो हान्न यार।
प्रयास गर्छु।
यस्तो दाइले यस्तो अर्कोले हान्न मात्रै अनि आउनु
रवि केसी ल है लास्टै फर्ममा भयो जस्तो गर्नु त केटा हो। रविले एक महिनासम्म प्रदीपलाई फर्ममै ल्याउला जस्तो लाग्छ है। प्रदीप सिकाइने यस्तो फाल हानेर रवि।
अलिक दर्शाउनु पऱ्यो होइन।
अँ
भएको नि
हान्छ, एकदम राम्रो छ, राम्रो छ। यति पुग्छ क्या प्रदीप भुपुलाई होइन?
यो त युवालाई पुग्थ्यो यति बेला।
अल्को भयो क्या प्रदीप, धेरै धेरै अल्को फाल्दिस् क्या।
किन हल्का है, उसले औलो हान्छ भनेर अघि।
अघि फर्स्टमा फालिदियो अझै सलक्क लस्काएर फाल्दैन।
है। रवि केसीको निकै मेहनत छ है। अब काभा गेमको लागि धेरै पनि छैन। अब रविको बसै गाउँमा आज र भोलि मात्र है। पर्सि 19 गते यिनीहरू काठमाडौँ जाँदैछन्। यत्तिको ठिक छैन यत्तिको रवि। ल गाइस, ल म भिडियो एकचोटि हान्छ, ल एकचोटि हान्छु भनेछ रविले। अब नचाह के बल नचाह। ल हेलो गाइजहरू, ल सबैजनालाई मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। गाइस, म यही भिडियोलाई अन्त्य गर्दैछु। फेरि आज बेलुका म एउटा नयाँ ठाउँमा जाँदैछु। हामी एउटा भुपू गाइजले जितेको बोको छ, बोको खानेको पार्टीको फेरि नयाँ भ्लग लिएर आउनेछु। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सुझाव सल्लाह कमेन्ट बक्समा छोडिदिनु होला भन्दै म भिडियो यहीँ अन्त्य गर्दछु। ल बाबाई सबैजनालाई।